जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा चाहिँ जापानिजहरुसँग बोल्दाखेरि कसरी बोल्ने, उनीहरूको रिप्लाई भन्दाखेरि हामीले चाहिँ के चाहिँ बुझ्ने हैन, सेम टु सेम वर्डहरू कतिमा हुँदैन हैन, त्यही भएर के भन्दाखेरि के चाहिँ बुझ्ने अथवा हामीले भन्न चाहेको कुरा कसरी भन्ने अथवा चाहिँ हामीले यस भन्ने बेला अथवा नो भन्ने बेलामा के भन्ने भन्ने कुराहरूको आदि भिडियोहरूको चाहिँ प्रश्न जवाफहरू नै छ हैन। अनि यो भिडियोमा सुन्दाखेरि चाहिँ बुझ्नुपर्ने, तपाईले गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ हामीले जुन सेन्टेन्सको डिस्क्राइब गरिरहेको हुन्छ त्यो बेलामा चाहिँ जापानमा म चाहिँ यो कन्डिसनमा यो कुरा युज गर्छु है भनेर तपाईको दिमागमा त्यो अलरेडी सेट भयो भने चाहिँ तपाईलाई चाहिँ के हुन्छ, सम्झिन सजिलो हुन्छ है त। ठिक छ, त्यो चाहिँ सिचुएसन क्रिएट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू है त। सुरुको सेन्टेन्स हेरौँ है। टुर जाँदा पनि अध्ययन गर्नुहुन्छ, तपाईँ यति धेरै अध्ययन गर्नुहुन्छ, कतै टुरहरू निस्किँदाखेरि पनि अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ भनेर सोध्नु पर्यो भने रेउकोनी तेमो बेन्क्यौ सिमास्का, रेउकोनी तेमो बेन्क्यौ सिमास्का, टुर जाँदा पनि अध्ययन गर्नुहुन्छ भनेको है। रेउकोनी इत्तेमो भनेको टुर जाँदा पनि बेन्क्यौ अध्ययन सिमास्का गर्नुहुन्छ भनेर सोधेको है। ठिक छ, अब यसको रिप्लाई हेरौँ है। यसो किताब हेर्छु है, किताब लिएर जान्छु, किताब चाहिँ यसो हेर्छु, त्यसो पढ्ने भनेर पढ्दैन तर यसो हेर्छु भन्नु पर्यो भने चोत्तो होन हो मिमास, चोत्तो होन हो मिमास भनेको यसो किताब हेर्छु भनेको है। चोत्तो भनेको यसो, होन भनेको किताब, हेर्छु भनेको मिमास, चोत्तो होन हो मिमास भनेर भन्न सक्नुहुन्छ है त। अथवा त्यो असम्भव कुरा हो जस्तो लाग्छ हैन, टुरमा जाँदा पनि पढ्ने कुरा चाहिँ असम्भव हो जस्तो लाग्छ भनेर भन्नु पर्यो भने सोरेवा मुरी दातो ओमोइमास, सोरेवा मुरी दातो ओमोइमास भनेको त्यो असम्भव कुरा हो जस्तो लाग्छ भन्न भनेको है। त्यो भनेको सोरेवा असम्भव, मुरी दातो ओमोइमास भनेको जस्तो लाग्छ, कुरा हो जस्तो लाग्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। फेरि पैसा सापट लिन मिल्छ, फेरि पैसा सापट लिन्छ, अलरेडी पहिले लैसकेको छ सापट हैन, उधारो लैसकेको छ, फेरि पनि आएर माग्यो हैन, फेरि पैसा सापट लिन मिल्छ भनेर फेरि सोध्यो हैन। त्यो बेलामा उसले के भन्छ, माता ओकाने खारिरारे मास्का है, माता ओकाने खारिरारे मास्का, माता भनेको फेरि, ओकाने भनेको पैसा है, अनि खारिरारे मास्का भनेको सापट लिन मिल्छ भनेको, माता ओकाने खारिरारे मास्का भनेको फेरि पैसा सापट लिन मिल्छ भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। पहिलेको पैसा फिर्ता गर्नुहोस्, पहिलेको पैसा फिर्ता गर्नुहोस् भन्नु पर्यो भने माएनो ओखाने हो खाएसिते कुदासाई है, माएनो ओखाने हो खाएसिते कुदासाई भनेको पहिलेको पैसा फिर्ता गर्नुहोस् भनेको है। माएनो पहिलेको, ओकाने पैसा, खाएसिते कुदासाई भनेको फिर्ता गर्नुहोस्। अथवा फेरि चाहिएको हो तपाईँलाई, फेरि चाहिएको हो भनेर सोध्नु पर्यो भने माता होसी देशका, माता होसी देशका फेरि चाहिएको हो भनेर सोधेको है। माता भनेको फेरि, होसी देशका भनेको चाहिएको हो भनेर सोधेको है। ठिक छ, अब अर्को नेक्स्ट हेरौँ है। हराएको मोबाइल भेट्टाएँ हैन, मोबाइल हराएको थियो धेरै पछि भेट्टाएँ भनेर भन्नु पर्यो भने नाकुसिता खेइताई हो मिचुकेमासिता, नाकुसिता खेइताई हो मिचुकेमासिता भनेको हराएको मोबाइल भेट्टाएँ भनेको है। नाकुसिता भनेको हराएको, खेइताई भनेको मोबाइल, मिचुकेमासिता भनेको भेट्टाएँ भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। राम्रो भयो नि है, भेट्टाएर राम्रो भएछ नि है भन्नु पर्यो भने यो खात्ता देस्ने, यो खात्ता देस्ने भनेको राम्रो भयो नि है भनेको है। यो खात्ता देस्ने भनेको राम्रो भयो नि है भनेको। अथवा कति दिनपछि भेट्टाउनु भयो है, कति दिनपछि भेट्टाउनु भयो भन्नु पर्यो भने नान्निची खान आतो दे मिचुकेमासिताका, नान्निची खान दे, नान्निची खान आतो दे मिचुकेमासिताका भनेको कति दिनपछि भेट्टाउनु भयो भनेको है। नान्निची खान भनेको कति दिन भनेको, आतो दे भनेको पछि, मिचुकेमासिताका भनेको भेट्टाउनु भयो भनेर सोधेको है। ठिक छ, अब अर्को नेक्स्ट हेरौँ है। भोलि बिदा भएकाले दिउँसोसम्म सुत्न चाहन्छु है, भोलि चाहिँ मेरो पुरै होलिडे हो, म चाहिँ दिउँसोसम्म नै सुत्न चाहन्छु भन्नु पर्यो भने आसिता यासुमी देशकारा हिरुमादे नेताई देश, आसिता यासुमी देशकारा हिरुमादे नेताई देश है। आसिता भनेको भोलि, यासुमी देशकारा भनेको बिदा भएकाले, हिरुमादे है दिउँसो अथवा 12 बजीसम्म बिचको टाइमसम्म भनेको दिउँसोसम्म, नेताई देश भनेको सुत्न चाहन्छु। आसिता यासुमी देशकारा हिरुमादे नेताई देश है त। अब यसको रिप्लाई हेरौँ के आउँछ। दिउँसोसम्म सुत्न सक्नुहुन्छ, दिउँसोसम्म सुत्न सक्नुहुन्छ भन्नु पर्यो भने हिरुमादे नेरारेमास्का, हिरुमादे नेरारेमास्का दिउँसोसम्म सुत्न सक्नुहुन्छ भनेकै हिरुमादे दिउँसोसम्म नेरारेमास्का सुत्न सक्नुहुन्छ भनेर सोधेको है। अथवा म लामो समय सुत्न सक्दिनँ, म लामो समयसम्म सुत्न सक्दिनँ भन्नु पर्यो भने वातासिवा नागाई जिखान नेरारेमासेन, वातासिवा नागाई जिखान नेरारेमासेन भनेको म लामो समय सुत्न सक्दिनँ भनेको है। वातासिवा भनेको म, नागाई जिखान लामो समय, नेरारेमासेन भनेको सुत्न सक्दिनँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। समय नभएकाले कतै पनि जान चाहन्न, समय छैन त्यही भएर म कतै पनि जान चाहन्न भन्नु पर्यो भने जिखानगा नाइकारा दोकोमो इकिता कुनाइ देश, जिखानगा नाइकारा दोकोमो इकिता कुनाइ देश भनेको समय नभएकाले कतै पनि जान चाहन्न भनेकै। जिखानगा नाइकारा भनेको समय नभएकाले, दोकोमो कतै पनि, इकिता कुनाइ देश भनेको जान चाहन्न भनेको है त। अब यसको रिप्लाई हेरौँ है। धेरै नै व्यस्त हुनुहुन्छ नि है, तपाईँ एकदमै बिजी हुनुहुन्छ नि है भन्नु पर्यो भने इसोगासी सुगी देशने है, इसोगासी सुगी देशने भनेको अति धेरै नै व्यस्त हुनुहुन्छ नि है भनेर सोधेको है। इसोगासी सुगी देशने धेरै नै व्यस्त हुनुहुन्छ नि है भनेको। अथवा 2 घन्टा पनि छैन है, मात्र 2 घन्टा पनि छैन भनेर भन्नु पर्यो भने नि जिकान मो नाइ देशका, नि जिखान मो नाइ देशका 2 घन्टा पनि छैन भनेर सोधेको है। नि जिखान मो 2 घन्टा पनि नाइ देशका छैन भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। काम भएकाले 4 बजे घरतिर फर्किन चाहन्छु। अब यो के भन्न खोजेको भने चाहिँ अब 5 बजेसम्म अथवा 6 बजेसम्म काम छ होला अथवा अलिक पछिसम्म चाहिँ काम छ होला, आज काम छ यसो हैन म छिटै निस्किन चाहन्छु है कामबाट भनेर भन्न खोजेको है। त्यो भन्नु पर्यो भने यौजीगा अरिबास्कारा यौजी नि उचिए खाएरिताई देश, यौजीगा अरिमास्कारा यौजी नि उचिए खाएरिताई देश भनेको काम भएकाले 4 बजे घरतिर फर्किन चाहन्छु भनेको है। यौजीगा अरिमास्कारा काम भएकाले यौजी नि 4 बजे उचिए घरतिर खाएरिताई देश भनेको फर्किन चाहन्छु। अब यसको रिप्लाई हेरौँ है। ठिकै छ, भइहाल्छ नि, ठिकै छ भनेर भन्नु पर्यो भने आ दाइजोबु देश, आ दाइजोबु देश भनेको अ ठिकै छ भनेको है। आ भनेको अ भनेको दाइजोबु देश भनेको ठिकै छ भनेर भनेको है। अ ठिकै छ दाइजोबु देश, आ दाइजोबु देश भनेको ठिकै छ भनेको है। अथवा लौ भोलि छिटो आउनुहोस् है, लौ भोलि छिटो आउनुहोस् है त, आज छिटो निस्किने केही भएन, भोलि चाहिँ छिटो आउनुहोस् है त भन्नु पर्यो भने ज्या आसिता हायाकु किते कुदासाइने, ज्या आसिता हायाकु किते कुदासाइने भनेको लौ भोलि छिटो आउनुहोस् है भनेको है। ज्या भनेको लौ भनेको, आसिता भनेको भोलि, हायाकु भनेको छिटो, किते कुदासाई भनेको आउनुहोस् है भनेको है। किते कुदासाइने आउनुहोस् है भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। आज थाकेको हुनाले केही पनि गर्न चाहन्न, आज एकदम थाकेको छु म केही पनि गर्न चाहन्न भन्नु पर्यो भने केउवा चुखारे मासिता कारा नानी मो सीता कुनाइ देश, केउवा चुखारे मासिता कारा नानी मो सीता कुनाइ देश भनेको आज थाकेको हुनाले केही पनि गर्न चाहन्न भनेको। केउवा भनेको आज, चुखारे मासिता कारा थाकेको हुनाले, नानी मो केही पनि, सीता कुनाइ देश भनेको गर्न चाहन्न भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। काम गाह्रो थियो नि है, काम गाह्रो थियो नि है भन्नु पर्यो भने सिगोतो वा ताइहेन देसिताने, सिगोतो वा ताइहेन देसिताने, काम गाह्रो थियो नि है भनेको, काम भनेको सिगोतो, गाह्रो थियो नि है भनेको ताइहेन देसिताने भनेर भनेको।
अथवा म पनि थाके छिट्टै सुतौँ है, म पनि थाकेको छु छिट्टै सुतौँ भन्नु पर्यो भने वातासिमो चुखारेमासिता, वातासिमो चुखारेमासिता हायाकु नमासो। वातासिमो चुखारेमासिता भनेको म पनि थाके छिट्टै सुतौँ भनेको हायाकु नेमासो, हायाकु नेमासो भनेको छिट्टै सुतौँ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। महिनाको अन्त्यमा के गर्न चाहनुहुन्छ, महिनाको अन्तिममा के गर्न चाहनुहुन्छ भन्नु पर्यो भने गेचुमाचुवा नानी ओ सिताई देशका, गेचुमाचुवा नानी ओ सिताई देशका भनेको महिनाको अन्त्यमा के गर्न चाहनुहुन्छ भनेर सोधेको। गेचुमाचु भनेको महिनाको अन्तिम, गेचु भनेको महिना, माचु भनेको सिउमाचु भनेको जस्तै गेचुमाचु नेनमाचु यसरी भन्छ है। गेचुमाचु भनेको महिनाको अन्तिम दिन भनेको है। गेचुमाचुवा नानी ओ सिताई देशका महिनाको अन्त्यमा के गर्न चाहनुहुन्छ भनेर योजना सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। साथीसँग पानी जहाज हेर्न जान्छु, साथीसँग पानी जहाज हेर्न जान्छु भन्नु पर्यो भने तोमोदाची तो फुने हो मिनी इकिमास, तोमोदाची तो फुने हो मिनी इकिमास भनेको साथीसँग पानी जहाज हेर्न जान्छु भनेको है। यो जापानमा हुने कन्डिसनमा, नेपालमा त छैन हैन, ठिक छ। तोमोदाची तो भनेको साथीसँग, फुने भनेको पानी जहाज, मिनी इकिमास भनेको हेर्नको लागि जान्छु। अब तलपट्टि हेरौँ अर्को, केही पनि योजना छैन है, त्यस्तो केही पनि छैन योजना भनेर भन्नु पर्यो भने नानीमो यौतेगा आरिमासेन, नानीमो यौतेगा आरिमासेन भनेको केही पनि योजना छैन भनेको। नानीमो केही पनि यौतै योजना, आरिमासेन भनेको छैन भनेर भनेको। अब अर्को नेक्स्ट हेरौँ है। गर्मी भयो नि है झ्याल खोलौँ कि, गर्मी भयो नि है झ्याल खोलौँ कि भनेर भन्नु पर्यो भने आचुई देशने मादो ओ आकेमासो का, आचुई देशने मादो ओ आकेमासो का भनेको गर्मी भयो नि है झ्याल खोलौँ कि भनेर सोधेको है, ठिक छ। आचुई देशने गर्मी भयो नि है मादो ओ आकेमासो का झ्याल खोलौँ कि भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ के आउँछ है। एक्सक्युज मी अनुरोध गर्छु, मतलब खोल्नुहोस् भन्न खोजेको है। एक्सक्युज मी अनुरोध गर्छु भन्नु पर्यो भने सुमिमासेन ओनेगाइसिमास, सुमिमासेन ओनेगाइसिमास भनेको एक्सक्युज मी अनुरोध गर्दछु भनेर भनेको। एक्सक्युज मी सुमिमासेन अनुरोध गर्छु भनेको ओनेगाइसिमास भनेको। अथवा एसी अन गर्नुहोस् है, झ्याल चाहिँ नखोल्नुहोस्, एसी अन गर्नुहोस् भन्नु पर्यो भने एयाकोन ओ चुकेते कुदासाई, एयाकोन ओ चुकेते कुदासाई भनेको एसी अन गर्नुहोस् भनेर भनेको है। एयाकोन भनेको एसी, चुकेते कुदासाई भनेको अन गर्नुहोस् भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। हिउँ परिरहेको छ भनेर सोधेको, के कुरा हुँदैछ भनेर सोधेको, ठिक छ। हिउँ परिरहेको छ भन्नु पर्यो भने युकीगा फुत्तेइमासका, युकीगा फुत्तेइमासका हिउँ परिरहेको छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। बिदा भइसक्यो है, रोकिसक्यो भनेर भन्नु पर्यो भने मौ यामीमासिता, मौ यामीमासिता, यो चाहिँ पानी बिदा भयो, पानी रोकियो भन्दाखेरि पनि यो प्रयोग गर्न मिल्यो है। आकाशबाट झरेको है, तपाईँको त्यो धाराबाट रोकियोवालामा चाहिँ होइन यो चाहिँ, ठिक छ। बिदा भइसक्यो भन्नु पर्यो भने मौ यामीमासिता है, बिदा भइसक्यो भनेको। अथवा हजुर अहिले हल्का परिरहेको छ, अहिले चाहिँ हल्का हल्का परिरहेको छ भन्नु पर्यो भने हाई इमा वा सुकोसी फुत्तेमास, हाई इमा वा सुकोसी फुत्तेमास, हजुर अहिले हल्का परिरहेको छ भनेको। हाई भनेको हजुर, इमा वा अहिले, सुकोसी हल्का, फुत्तेमास भनेको परिरहेको छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। सुन्नुहोस् त यसो सहयोग गर्नुहोस्, सुन्नुहोस् त यसो सहयोग गर्नुहोस् भन्नु पर्यो भने सुमिमासेनगा चोत्तो तेचुदात्ते कुदासाई, सुमिमासेनगा चोत्तो तेचुदात्ते कुदासाई भनेको सुन्नुहोस् त यसो सहयोग गर्नुहोस् भनेको है। सुन्नुहोस् त सुमिमासेनगा चोत्तो यसो तेचुदात्ते कुदासाई भनेको सहयोग गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। भइहाल्छ नि, भइहाल्छ नि भन्नु पर्यो भने यी देश्यो, यी देश्यो भनेको भइहाल्छ नि भनेको है। अथवा यो सकिएपछि आउँछु भन्नु पर्यो भने कोरे ओवात्ते कारा किमास, कोरे ओवात्ते कारा किमास, यो सकिएपछि आउँछु भनेको है। कोरे भनेको यो, ओवात्ते कारा भनेको सकिएपछि, किमास भनेको आउँछु भनेको है। कोरे ओवात्ते कारा किमास भनेको यो सकिएपछि आउँछु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यहाँ भएको प्रश्न पढ्नुहोस् है, त्यहाँ कति लेखा छ होला त्यो प्रश्न पढ्नुहोस् भनेर भन्नु पर्यो भने सोकोनी आरु मन्दाई हो योन्दे कुदासाई। सोकोनी आरु मन्दाई ओ योन्दे कुदासाई भनेको त्यहाँ भएको प्रश्न पढ्नुहोस् भनेको है। सोकोनी आरु भनेको त्यहाँ भएको, मन्दाई भनेको प्रश्न है, योन्दे कुदासाई भनेको पढ्नुहोस् भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। क्षमा चाहन्छु यहाँबाट देखिएन, यहाँबाट चाहिँ म हेर्न सकिनँ, देख्न सकिनँ भन्नु पर्यो भने सुमिमासेन कोकोकारा मिएनाई देश। सुमिमासेन कोकोकारा मिएनाई देश भनेको क्षमा चाहन्छु यहाँबाट देखिएन भनेको है। सुमिमासेन भनेको क्षमा चाहन्छु, कोकोकारा यहाँबाट, मिएनाई देश भनेको देखिएन भनेर भनेको। अथवा त्यहाँ गएर पढ्छु है, जहाँ लेखा छ म त्यही गएर पढ्छु, यहाँबाट देखिएन भन्नु पर्यो भने सोकोनी इत्ते योमिमास। सोकोनी इत्ते योमिमास भनेको त्यहाँ गएर पढ्छु भनेको है। सोकोनी भनेको त्यहाँ, इत्ते गएर, योमिमास भनेको पढ्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। क्षमा चाहन्छु अझै थोरै बिस्तारै कुरा गर्नुहोस्। क्षमा चाहन्छु अझै थोरै बिस्तारै कुरा गर्नुहोस् भन्नु पर्यो भने सुमिमासेन गा मौ सुकोसी युक्कुरी हानासिते कुदासाई। सुमिमासेन गा मौ सुकोसी युक्कुरी हानासिते कुदासाई भनेको क्षमा चाहन्छु है। सुमिमासेन गा भनेको क्षमा चाहन्छु, मौ भनेको अझै, सुकोसी थोरै, युक्कुरी हानासिते कुदासाई भनेको बिस्तारै कुरा गर्नुहोस् भन्ने अर्थ लाग्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। बुझ्न गाह्रो भएर है, म बोलेको बुझ्न गाह्रो भएर भन्नु पर्यो भने वाकारी निकुई देशका, वाकारी निकुई देशका बुझ्न गाह्रो भएर भन्नु सोधेको है। वाकारी निकुई भनेको बुझ्न गाह्रो भनेको, देशका भनेको भएर भनेर सोधेको है। हुन्छ अब बिस्तारै कुरा गर्छु, हुन्छ अब बिस्तारै कुरा गर्छु भन्नु पर्यो भने हाई इमा कारा युक्कुरी हानासिमास। हाई इमा कारा युक्कुरी हानासिमास भनेको हुन्छ अब बिस्तारै कुरा गर्छु भनेको है। हाई भनेको हुन्छ भनेको, इमा कारा अब है, युक्कुरी भनेको बिस्तारै, हानासिमास भनेको कुरा गर्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। बत्ती निभाउ कि, बत्ती अफ गरौँ कि भन्नु खोजेको है। बत्ती निभाउ कि भन्नु पर्यो भने देन्की हो खेसीमास्यौका, देन्की हो खेसीमास्यौका भनेको बत्ती निभाउ कि भनेको है। देन्की भनेको बत्ती, खेसीमास्यौका भनेको निभाउ कि भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अनुरोध गर्छु, अफ गर्नुहोस् भन्न खोजेको है। अनुरोध गर्छु भन्नु पर्यो भने ए ओनेगाइसिमास, ए ओनेगाइसिमास भनेको अनुरोध गर्दछु भनेर भनेको है। अथवा पर्दैन ठिकै छ है, यतिकै छोडिदिनु ठिकै छ भन्नु पर्यो भने इए केक्कौ देश, इए केक्कौ देश भनेको पर्दैन ठिकै छ भनेको, मतलब ननिभाउनुहोस् भन्न खोजेको, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। ल यति मात्रै रहेछ। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियो प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र तपाईँलाई के अझै पनि बुझ्नुपर्ने छ भने त्यो पनि कमेन्टमा छोडिदिनु होला ताकि हामीले त्यो टपिकमा भिडियो बनाउन सकौँ है त। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्छौँ। सायोनारा, बाई, गम्मत्ते कुदासाई मिनासामा।